भन्ने सम्पूर्णमा र जति पनि किराँती सीमालाई माया गर्नुहुने मेरो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै शुभकामना। आज असार 15 रहेछ है, असार 15 को धेरै धेरै शुभकामना। सो मैले भिडियो बनाउनुको मेन रिजन चाहिँ यही हो कि आज चाहिँ असार 15 है। सो म चाहिँ भर्खर मात्रै मेरोमा चाहिँ रेडी भइरहेछ। तपाईँले असार 15 को दही चिउरा खाइसक्नु भएको छ होला है। किन ढिलो भिडियो बनायो भन्नुहुन्छ भने चाहिँ मेरो मम्मीले घरबाट वेस्ट सिक्किमबाट चाहिँ यता इस्ट सिक्किम, म गान्तोक बस्छु है, इस्ट सिक्किममा पठाइदिनु भएको रहेछ। सो मैले भिडियो बनाउनु एकदमै ढिलो भयो किनकि मेरो भाइहरू भर्खर अघि आइपुग्नु भएको होइन। सो दही चिउरा मेरो साथमा रेडी छ गाइस है। सो अब तपाईँहरूलाई याद भएकै कुरा हो, हामीले आज असार 15 मा के खाइन्छ भन्दा दही, केरा, चिउरा, चिनी है। सो यसरी खाइन्छ। र किन खाइन्छ भन्दाखेरि चाहिँ सुनेको अनुसार है, अब मैले त्यस्तो बेसी त याद छैन र पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। किन खाइन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब उहिले उहिले पुर्खाहरू है, हाम्रो बाजे चेज्यूहरू उहाँहरू एकदमै दुःख गर्नुहुन्थ्यो। त्यति बेला अहिलेको जस्तो फेसिलिटिज थिएन है, नहुँदाखेरि चाहिँ दुःख गर्थ्यो है। दुःख गर्नु हुँदाखेरि चाहिँ दुःख एउटा अनिकाल भनिन्थ्यो, अनिकाल लाग्थ्यो अरे त्यो टाइममा है। अनिकाल भएर चाहिँ अब अनिकालबाट बाँचेर आएर जब अब खेतीपाती गरेर त्यहाँदेखि चाहिँ जब मकैहरू पाक्छ है, सो त्यहाँदेखि चाहिँ अब हामीले बाँच्यौँ, अनिकालदेखि चाहिँ बाँच्यौँ है भनेर एउटा हामीले चाहिँ यो एउटा पर्व है मनाउँदै आएको। यो चाहिँ अब यसरी खाइँदो रहेछ। यो बारेमा मैले अलिअलि सुनेको थिएँ, त्यही भएर मैले तपाईँहरूप्रति राखेँ है। अब खासै त मलाई त्यस्तो बेसी आउँदैन र पनि मैले सुनेको अनुसार तपाईँहरूसँग सेयर गरिरहेको छु है। सो तपाईँहरूले खाइसक्नु भयो होला असार 15 है, मेरो चाहिँ भर्खर हुन गइरहेको छ गाइस। सो अलिकति एउटा अर्को पनि भनिदिन्छु है। हामी चाहिँ राई भाषामा के भनिन्छ भन्दाखेरि चाहिँ दहीलाई चाहिँ हामी चाहिँ ओम्फ्याङमा भन्छ है, केरालाई चाहिँ हामी ङाक्सी भनिन्छ र चिउरालाई चाहिँ हामी फेङ्कुवा भन्छ र चिनीलाई चाहिँ हामी लेम्चेवा भनिन्छ है। सो अन्त खानाभन्दा अगाडि चाहिँ हामी दही चिउरा खानुभन्दा अगाडि चाहिँ जस्तै चिउरा चिनी सबै एकै ठाउँ यसरी मिसाएर है, यसो गरेर चाहिँ हामी टिका लगाइन्छ, टक्कै टिका लगाइन्छ है। टिका लगाएपछि चाहिँ यो चाहिँ अब हामीले एकदमै आशीर्वादको साथमा है, एकदमै मनले खाइन्छ, किनकि यो हाम्रो लागि एकदमै महाचाडै हो, एउटा सानो भए पनि है। दसैँ दिवाली यस्तो बाहेक चाहिँ यो हाम्रो लागि एकदमै महाचाड हो। सो खानुभन्दा अगाडि चाहिँ यसरी टिका लगाइन्छ अनि मात्रै हामी खाने गर्छौँ है। सो फेरि पनि भन्न चाहे जति पनि मेरा प्यारा प्यारा मित्रहरू मलाई माया गर्नुहुने, किराँती सीमालाई माया गर्ने सम्पूर्णलाई असार 15 को धेरै धेरै शुभकामना है। र मेरो भिडियो हेरिदिनु भयो भने पनि है, र हेर्नुभयो भने पनि तपाईँहरूलाई एकदमै राई भाषामा भन्न चाहे आलाङ्ने बद्दे बद्दे आलाङ्ने हजुरहरूलाई है। बेसी राई भाषामा त नबोलौँ होला है, धेरैजनाले बुझ्नु हुँदैन। सो बद्दे बद्दे आलाङ्ने भन्नुको मतलब चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे है। र यति भन्दै हजुरहरूदेखि म बिदा लिन चाहन्छु। धन्यवाद है, यसरी नै जोड्नु होला। र फेरि पनि लास्ट आवरमा भन्न चाहे असार 15 को धेरै धेरै शुभकामना सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरूलाई। र अहिलेलाई बिदा लिन्छु। Bye bye.